नमस्कार विद्यार्थीहरू, आजको यस कक्षामा म तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। विद्यार्थीहरू, आज हामी कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 5 मा केन्द्रित रहेर छलफल गर्नेछौँ। यस एकाइ अन्तर्गत हामी पाठ 3 मा रहेको काठमाडौँ उपत्यकाको सभ्यता भन्ने विषयवस्तुमा छलफल गर्नेछौँ। विद्यार्थीहरू, तपाईहरूसँग पाठ्यपुस्तक त छँदैछ, तपाईहरूले आफ्नो किताब झिक्नुहोला, त्यसैगरी कापी कलम पनि सँगसँगै राख्नुहोला है। आवश्यकता अनुसार बुँदा टिपोट पनि गर्दै जानुहोला। आजको कक्षामा हामीले विभिन्न क्रियाकलापहरू गर्नेछौँ, त्यसैले तपाईहरू सबैजना सक्रिय रूपमा सहभागी हुनुहोला। आजको कक्षामा हामीले के के कुरा छलफल गर्नेछौँ त एकचोटि म सरसरी भन्छु, त्यसपछि अगाडि बढौँला है। आज हामी काठमाडौँ उपत्यकाको उत्पत्ति कसरी भयो भन्ने सम्बन्धमा रहेका किंवदन्ती अर्थात् काठमाडौँ उपत्यकाको उत्पत्ति सम्बन्धी किंवदन्ती थाहा पाउनेछौँ। त्यसै गरेर उपत्यकामा राजवंशको उत्पत्ति सम्बन्धी विभिन्न आधारहरू छलफल गर्नेछौँ। कसरी विभिन्न राजवंशहरूको उत्पत्ति भयो, कसरी यहाँको शासन सञ्चालन हुन लाग्यो भन्ने कुरा पनि आजको हाम्रो छलफलको विषयवस्तु हुनेछ। त्यसै गरी लिच्छवीकालीन अवस्थालाई विभिन्न बुँदाहरूमा चर्चा गर्नेछौँ। विभिन्न बुँदाहरू लिच्छवीकालीन सामाजिक अवस्था, राजनीतिक अवस्थाको विषयमा कुराकानी गर्नेछौँ। यसलाई अझै हामीले अर्को शब्दमा भन्नुपर्दा हामीले नेपालको प्राचीन कालको सामाजिक अवस्था, आर्थिक अवस्था र राजनीतिक अवस्थाको विषयमा छलफल गर्नेछौँ विद्यार्थीहरू। त्यस्तै लिच्छवी शासनकाललाई नेपालको इतिहासमा स्वर्णयुग भनिन्छ, किन भनिएको हो भनेर त्यस विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। अन्त्यमा हामीले केही क्रियाकलापहरू पनि गर्नेछौँ। यी सबै गतिविधिहरूमा, यी सबै क्रियाकलापहरूमा तपाईहरू सक्रिय रूपमा सहभागी हुनुहोला। अब सबैभन्दा पहिला हामी एउटा तस्बिर हेरौँ, त्यसपछि छलफल गरौँ है त। हेर्नुहोस् त यो तस्बिर, तपाईहरूमध्ये कतिजनाले यो तस्बिर चिन्नुभयो होला है? यो के को तस्बिर होला अनुमान गर्नुभयो? हो, यो काठमाडौँ उपत्यकाको तस्बिर हो, काठमाडौँ उपत्यकाको फोटो। यसबाट अनुमान गर्नुभयो तपाईहरूले, हामीले काठमाडौँ उपत्यकाको उत्पत्तिको विषयमा कुराकानी गर्नेछौँ। काठमाडौँ उपत्यकाको उत्पत्ति कसरी भयो होला? तपाईहरूले केही अनुमान गर्न पनि सक्नुहुन्छ। कतिजनाले त किताबमा पनि पढ्नु भएको छ, कतिजनाले किंवदन्तीहरू पनि सुन्नुभएको होला, विभिन्न समाचार माध्यमहरूबाट पनि कतिजनाले थाहा पाउनु भएको हुन सक्छ। त्यहाँ एउटा प्रश्न छ, ल तपाईहरू सोच्नुहोस् है त, काठमाडौँ उपत्यकाको उत्पत्ति कसरी भयो होला? यससँग सम्बन्धित केही तथ्यहरू, केही किंवदन्तीहरू हामीले थाहा पाउनेछौँ। प्राचीन कालमा काठमाडौँ उपत्यकालाई नेपाल भनेर चिनिन्थ्यो। अहिलेको काठमाडौँ उपत्यकालाई प्राचीन कालमा नेपाल भनेर चिनिन्थ्यो। त्यसै गरेर काठमाडौँ उपत्यकामा प्रमुख तीन सहरहरू रहेका थिए। ती तीन सहरहरूलाई त्यस बेला कान्तिपुर, पाटन र भादगाउँ भनिन्थ्यो। अहिले पनि छन्। कान्तिपुर, काठमाडौँलाई कान्तिपुर भनिन्थ्यो। पाटन अहिले पनि पाटन सहर भनिन्छ, त्यो ललितपुर जिल्लामा पर्छ। त्यसै गरी भादगाउँ भनेको भक्तपुर हो। प्राचीन कालमा र नेपालको इतिहासको मध्यकालमा ती सहरहरूलाई, ती ठाउँहरूलाई कान्तिपुर, पाटन र भादगाउँ भन्ने गरिन्थ्यो।
मैले अघि नै पनि भनिसकेँ, यो काठमाडौँ उपत्यकाको उत्पत्ति सम्बन्धी विभिन्न किंवदन्तीहरू रहेका छन्। काठमाडौँ उपत्यकालाई हामीले विभिन्न ठाउँमा आजको कक्षामा नेपाल उपत्यका पनि भन्नेछौँ है। नेपाल उपत्यका भनेमा पनि तपाईहरूले यो काठमाडौँ, अहिलेको काठमाडौँ उपत्यका भनेको हो भन्ने सम्झिनुहोला। हाल उपत्यका रहेको स्थानमा अहिले जहाँ काठमाडौँ उपत्यका छ, हाम्रो देशको सङ्घीय राजधानी छ, त्यो राजधानी रहेको ठाउँमा प्राचीन कालमा ठुलो ताल थियो। त्यो ताललाई नागदह भनिन्थ्यो। हामीले वरिपरि डाँडाले घेरेको उपत्यका देख्दा पनि यहाँ यो ताल थियो होला भन्ने कुरा अनुमान गर्न सक्छौँ र यो कुरा इतिहासमा पढ्न पाइन्छ। त्यसै गरी नागदहको उत्तर पश्चिममा नागार्जुनको डाँडो रहेको थियो, अहिले पनि छ। यो उपत्यकाको उत्तर पश्चिममा नागार्जुनको डाँडो रहेको छ। यहाँ त्यो पहाड देखाइयो, तपाईँहरूको टेलिभिजनको स्क्रिनमा पनि यो डाँडो देख्नुभयो। नागार्जुनको डाँडामा विपस्सी ऋषिको कुटी रहेको थियो। विपस्सी ऋषिले, विपस्सी नाम गरेका एकजना ऋषिले नागदहको पश्चिमपट्टि रहेको नागार्जुनको डाँडोमा कुटी बनाएर बसेका थिए र त्यही कुटीमा ध्यान तपस्या गर्ने गर्थे। कुनै पूर्णिमाको दिन पारेर, पूर्णिमा तिथिको दिन पारेर ती ऋषिले अर्थात् विपस्सी ऋषिले नागदहमा कमलको बिउ रोपे। हेर्नुहोस् त, त्यहाँ कमल देख्यौँ हामीले, कमल फुलेको छ। यो नागदहमा फुलेको कमल त होइन, कतैबाट यहाँ ल्याएर राखिएको हो। यसरी कमलको फुल नागदहमा विपस्सी ऋषिले रोपे अनि त्यो रोप्ने दिन पूर्णिमाको दिन परेको थियो। त्यसपछि त्यो कमल फुल्यो। नागदहमा रोपेको कमलको बिउ रोपियो, विपस्सी ऋषिले बिउ रोपे, त्यो बिउ उम्रियो, त्यसपछि त्यो बिउ फुल्यो। फुलिसकेपछि त्यो फुलेको कमलमा स्वयम्भूनाथको आकृति देखियो। हेर्दै जाँदा त्यो कमलमा स्वयम्भूनाथ देखियो। ती विपस्सी ऋषिले स्वयम्भूनाथ देखे र अरूले पनि स्वयम्भूनाथ देखे होलान्। यो काठमाडौँ उपत्यका बन्नुभन्दा अगाडिको कुरा हो। यो काठमाडौँ उपत्यका नागदह रहेको अवस्थाको त्यो समयको कुरा हो। विपस्सी ऋषिले स्वयम्भूनाथको पूजा गरे। आफूले एउटा कमलको बिउ रोपेका थिए, त्यो कमल उम्रियो र उम्रेर कमल फुल्यो। कमल फुलेपछि त्यहाँ उनले स्वयम्भूनाथको आकृति देखे। त्यसपछि उनले त्यस आकृतिलाई, कमलमा देखिएको स्वयम्भूनाथको आकृतिलाई पूजा गर्न थाले। कसले? विपस्सी ऋषिले हो। तपाईहरूले पक्कै पनि सम्झिनु भएको छ। अब तपाईहरूले एउटा प्रश्न छ, उत्तर दिनुहोस् है त। प्रश्न म लेख्छु, नागदह कसरी सुक्यो? नागदह अहिलेको यस्तो उपत्यका छ अनि नागदह थियो, त्यहाँ कमलको फुल थियो, कमलको फुलमा स्वयम्भूनाथको आकृति देखिएको थियो। त्यो नागदह कसरी सुक्यो होला त? तपाईहरूले पक्कै पनि पढ्नु भएको छ यो नागदह कसरी सुक्यो होला भनेर पढ्नु भएको छ है, थाहा पाउनु भएको पनि छ। र तपाईहरूले यसो अनुमान गरेर सोच्दै गर्नुहोस् त, नागदह कसरी सुक्यो होला हो। यस सम्बन्धी अब हामीले छलफल गर्नेछौँ है। नागदह कसरी सुक्यो? हामीले योभन्दा पहिलाको कुरा थाहा पाइसक्यौँ। यो नागदह ठुलो दह थियो र त्यसमा कमल फुलेको थियो। त्यो कमलको फुलमा स्वयम्भूनाथको आकृति देखिएको थियो। अब त्यो नागदह कसरी सुक्यो र यो उपत्यका बनेर मानव बस्ती बस्यो त भन्ने कुरा अब छलफल गर्नेछौँ। हेर्नुहोस् त, स्वयम्भूनाथको उत्पत्ति भएको केही समयपछि चीनबाट मञ्जुश्री यस उपत्यकामा आए, अर्थात् नागदहको आसपासमा मञ्जुश्री आए। अनि मञ्जुश्री आएर के गरे? मञ्जुश्रीले स्वयम्भूनाथको पूजा गर्न थाले। विपश्वी ऋषिले पनि स्वयम्भूनाथको पूजा गर्थे, मञ्जुश्रीले पनि स्वयम्भूनाथको पूजा गर्न थाले। अहिले हामीले यहाँ थाहा पायौँ दुईजनाले पूजा गर्न लागे है स्वयम्भूनाथको, विपश्वी ऋषि र चीनबाट आएका मञ्जुश्री। अनि उनै मञ्जुश्रीले नागदहको पानी बगाइदिए। नागदहबाट आफ्नो शक्ति प्रयोग गरेर अथवा चोभारबाट त्यो नागदहको पानीलाई बगाइदिए। पानी बगेपछि यो स्थान बस्ती योग्य उपत्यका बन्यो। लामो समय लाग्यो होला यहाँको पानी बगेर जानको लागि, त्यसपछि बस्ती योग्य उपत्यका बन्नको लागि। दह सुकेपछि उपत्यकामा मानिसको बसोबास सुरु भयो। यो त निकै मलिलो माटो भयो, यहाँ दहको माटो, सुकेको माटो, ताल सुकेर बनेको माटो, ताल पुरिँदै गएर बनेको माटो, मलिलो माटो बस्तीको लागि योग्य र उब्जाउ माटो भयो। त्यसपछि यहाँ मानव बस्ती बस्यो। मञ्जुश्रीले आफ्ना भक्त धर्माकरलाई राजा बनाए। यहाँ यस नागदहको पानी बगेर उपत्यका बन्यो। उपत्यका बनेर यहाँ बस्ती सुरु भइसकेपछि यस उपत्यकामा बसोबास गर्ने मानिसहरूमध्ये मञ्जुश्रीका भक्त धर्माकरलाई यस उपत्यकाको राजा बनाए, अर्थात् त्यस बेलाको नेपाल उपत्यकाको राजा बनाए भनेर हामीले यसलाई स्वयम्भू पुराणमा पढ्न पाउँछौँ। विद्यार्थीहरू, यो स्वयम्भू पुराणमा उल्लेख भएको हो। हामीले उपत्यका कसरी बस्तीयोग्य बन्यो, अर्थात् नागदह कसरी बस्तीयोग्य उपत्यका बन्यो भन्ने विषयमा छलफल गर्यौँ। अब हामीले उपत्यकाको शासन व्यवस्था सम्बन्धी कुराकानी गर्नेछौँ है। उपत्यकाको शासन व्यवस्था त्यहाँ तपाईहरूले स्लाइडमा हेर्नुहोस् त, उपत्यकामा शासन व्यवस्थाको स्थापना। उपत्यका कसरी बन्यो? अहिलेको उपत्यका नागदह सुकेर बन्यो। अब त्यसपछि धर्माकर यहाँका राजा भए अनि यहाँको शासन व्यवस्था कसरी चल्यो भन्ने सम्बन्धमा पनि अब हामीले अर्को कुराकानी गर्नेछौँ अर्को विषयवस्तुमा है। प्राचीन कालमा गोपाल, महिषपाल र किराँतहरूको शासन चलेको थियो यस उपत्यकामा। गोपाल वंश, महिषपाल वंश, किराँत वंश। त्यो किराँत वंशपछि नेपालमा लिच्छवी वंशको शासन चलेको थियो। त्यो लिच्छवी वंशको विषयमा पनि हामीले यहाँ छलफल गर्नेछौँ। किराँत शासनकालमा लिच्छवीहरू वैशालीबाट नेपाल आए। वैशालीबाट किराँतहरूले यहाँ शासन गरिराखेका थिए। किराँतहरूले शासन गरिराखेको बेला वैशाली भन्ने ठाउँबाट लिच्छवीहरू यस उपत्यकामा आए। वैशाली कहाँ पर्छ त? वैशाली भनेको कहाँ हो? वैशाली हालको भारतको बिहारमा पर्छ। हालको भारतको बिहारमा पर्छ। त्यस ठाउँमा त्यति बेला लिच्छवीहरूको बसोबास रहेको थियो र ती लिच्छवी वंशका मानिसहरू वैशालीबाट नेपालमा अर्थात् हालको काठमाडौँ उपत्यकामा आए। विद्यार्थीहरू, लिच्छवीहरूले किराँतहरूलाई युद्धमा हराए। लिच्छवीहरू आए, केही समय यहाँ बसे होलान्। पछि लिच्छवी र किराँतहरूको बीचमा युद्ध भयो। त्यो युद्धमा किराँतहरूको पराजय भयो, अर्थात् किराँतहरूले हारे, लिच्छवीहरूले युद्ध जिते। अनि युद्ध जितेपछि, किराँतहरूलाई हराएपछि अर्थात् युद्ध जितेपछि लिच्छवीहरूको शासन चल्यो। लिच्छवी राजा बने र जयवर्मालाई पहिलो लिच्छवी राजा हुन् भन्ने विश्वास गरिन्छ। सम्झिनुभयो, पहिलो लिच्छवी राजा को हुन् भन्ने विश्वास गरिन्छ? जयवर्मा। यहाँ हामीले जयवर्माको शालिग पनि देख्न सक्छौँ। किराँतहरूलाई पराजित गरिसकेपछि जयवर्मा यहाँको राजा भएका थिए र जयवर्मा पहिलो लिच्छवी राजा हुन् भन्ने विश्वास गरिएको छ।
लिच्छवी राजा मानदेवले चाँगु नारायणमा शिलालेख राख्न लगाएका थिए। चाँगु नारायण तपाईहरूमध्ये कतिजना चाँगु नारायण जानुभएको पनि छ होला। त्यो चाँगु नारायण निकै पुरानो हो। चाँगु नारायणमा शिलालेख राख्न लगाउने व्यक्ति लिच्छवी राजा मानदेव हुन्। शिलालेख भनेको ढुङ्गामा लेखेर राखिएको कुरा हो। ढुङ्गामा विभिन्न कुराहरू लेखेर राखिन्छ र त्यसलाई शिलालेख भनिन्छ। नेपालमा पाइएको सबैभन्दा पुरानो शिलालेख चाँगु नारायणको शिलालेख हो र त्यो चाँगु नारायणको शिलालेख लिच्छवी राजा मानदेवले राख्न लगाएका थिए। मानदेवको शासनकालका केही प्रमाणहरू पाइएका हुनाले यिनलाई पहिलो प्रामाणिक राजा मानिन्छ। सम्झिनुहोस् है, मानदेवलाई नेपालको पहिलो प्रामाणिक राजा मानियो, प्रमाण भएको राजा मानियो। किन मानियो भने मानदेवको शासनकालका प्रमाणहरू उपलब्ध भए, प्रमाणहरू पाइए। यहाँ हेर्नुहोस् त, यो चाँगु नारायणको शिलालेख र यो चाँगु नारायण मन्दिर, जुन शिलालेख कसले बनाउन लगाएका थिए? मानदेवले बनाउन लगाएका थिए। अब लिच्छवी कालको शासन व्यवस्थाका विशेषताहरू के के थियो होला? पहिला तपाईहरू आफ्नो कापीमा प्रश्न लेख्नुहोस् त विद्यार्थीहरू। लिच्छवी कालको शासन व्यवस्थाका विशेषताहरू के के थिए? प्रश्न लेख्नुहोस् है। अब यसपछि तपाईहरू बुँदागत रूपमा केही बुँदाहरू पनि लेख्नुहोस् है त। लिच्छवी कालको शासन व्यवस्था कस्तो थियो, यसका के कस्ता विशेषताहरू रहेका थिए। ल, अब यहाँ पनि हेर्दै जान्छौँ हामीले। राजतन्त्रात्मक व्यवस्था थियो विद्यार्थीहरू। यो राजतन्त्रात्मक व्यवस्था भनेको लिच्छवी शासनकालमा देशमा राजा रहन्थे र ती राजा सबैभन्दा उच्च ओहदामा रहन्थे। देशको शासन व्यवस्था सबै राजाको हातमा रहन्थ्यो। राजाले सबै निर्णयहरू गर्न सक्थे। एउटा विशेषता भनेको राजतन्त्रात्मक विशेषता भयो। प्रत्यक्ष र स्थानीय गरी दुई प्रकारले देशको शासन चल्ने व्यवस्था थियो। प्रत्यक्ष र स्थानीय। प्रत्यक्ष भनेको राजाले सिधै शासन गर्ने व्यवस्था थियो भने स्थानीय भनेको त्यही राजाले आफ्ना प्रतिनिधिहरू नियुक्त गर्थे राजधानीबाट टाढा टाढाका ठाउँहरूमा र त्यहाँका प्रतिनिधिहरूले राजाको आदेश बमोजिम ती ठाउँहरूको शासन सञ्चालन गर्थे। यो पनि लिच्छवी कालको एउटा विशेषता थियो। यहाँ पनि छ है, राजधानी नजिकका स्थानहरूमा प्रत्यक्ष र टाढाका स्थानहरूमा स्थानीय शासन चल्थ्यो। प्रत्यक्ष शासन राजाले आफै चलाउँथे भने स्थानीय शासनका लागि प्रतिनिधिहरू नियुक्त गर्ने गर्थे। स्थानीय शासनका लागि राजाले सामन्तहरूको नियुक्त गर्थे। त्यो सामन्त भनेको राजाले नियुक्त गरेको राजप्रतिनिधि, राजाको प्रतिनिधि, देशको प्रतिनिधि, उसमा विशेष अधिकारहरू हुन्थे। लिच्छवी कालमा राजाका प्रतिनिधिहरूलाई सामन्त भनिन्थ्यो। सामन्त बाहेकका अरू प्रतिनिधि पनि हुन्थे। सामन्त भनेका अलि माथिल्लो तहका प्रतिनिधिहरू हुन्। राजाका स्थानीय प्रतिनिधिहरूलाई सामन्त भनिने अर्थात् सामन्त भनिन्थ्यो भनेर त्यहाँ पनि देख्नुभयो तपाईहरूले। देशको शासन व्यवस्थालाई प्रभावकारी बनाउनका लागि विभिन्न पदको सिर्जना गरिएको थियो, जिम्मेवारी दिएको थियो। विभिन्न पदहरू सिर्जना गरेर पद अनुसारको जिम्मेवारी दिएको थियो। त्यो जिम्मेवारी अनुसार सबैले आफ्नो आफ्नो काम गर्थे। त्यसरी गर्दा प्रशासन सुचारू हुन्थ्यो, अर्थात् राम्रोसँग चल्थ्यो। अब एउटा क्रियाकलापमा सहभागी हौँ है त, त्यसपछि थप कुराकानी गरौँला है। खाली ठाउँमा उपयुक्त शब्द भरौँ। त्यहाँ शब्दहरू देख्नुभयो, पढ्दै जानुहोस् है तपाईँहरू पनि, म पनि पढ्छु। वर्णाश्रम, संयुक्त, मिलेर, गोष्ठी, गुठी, नारी, मान्यता, उच्च, मनोरञ्जन, पशुपालन, हिन्दू, पितृ। यी शब्दहरू यहाँका खाली ठाउँमा भरौँ है। लिच्छवी कालको समाज डट डट डटमा आधारित थियो। त्यस समाजमा 18 जातिका मानिस मिलिजुली बस्थे। समाजमा डट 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 परिवारको चलन थियो। कुनै पनि सामाजिक काम समाजका मानिस डट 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 गर्थे। यसरी संयुक्त रूपमा काम गर्ने प्रणालीलाई खाली ठाउँ अर्थात् डट डट भनिन्थ्यो। के के होला? तपाईहरूले अनुमान गरेर त्यहाँ भन्दै पनि जानुभएको छ होला है। ल हेरौँ है त। लिच्छवी कालको समाज वर्णाश्रममा आधारित थियो। मिल्यो नि है तपाईँले सोचेको कुरा, त्यहाँ भरेको कुरा। त्यस समाजमा 18 जातिका मानिस मिलिजुली बस्थे। समाजमा परिवारको चलन थियो। के होला? संयुक्त परिवारको चलन थियो। कुनै पनि सामाजिक काम समाजका मानिस के होला खाली ठाउँमा मिलेर गर्थे। यसरी संयुक्त रूपमा काम गर्ने प्रणालीलाई के भनिन्थ्यो होला? गोष्ठी भनिन्थ्यो। ल अब एकचोटि फेरि सरसरी पढौँ है यो। लिच्छवी कालको समाज वर्णाश्रममा आधारित थियो। त्यस समाजमा 18 जातिका मानिस मिलिजुली बस्थे। समाजमा संयुक्त परिवारको चलन थियो। कुनै पनि सामाजिक काम समाजका मानिस मिलेर गर्थे। यसरी संयुक्त रूपमा काम गर्ने प्रणालीलाई गोष्ठी भनिन्थ्यो। ल अब यो खाली ठाउँ यहाँ पुरा गऱ्यौँ र अब अर्कोमा हेरौँ है। गोष्ठी शब्दबाट खाली ठाउँ शब्द बनेको यस कालमा डट डट डटलाई आफूले छानेर विवाह गर्ने अधिकार थियो। विधवा विवाह र पुनर्विवाहलाई खाली ठाउँ दिइएको थियो। वर्गका नारीले शिक्षा आर्जन गर्थे। विभिन्न प्रकारका धार्मिक कार्यमा नारीको सक्रियता रहन्थ्यो। के होला? अनुमान गर्नुभयो, भर्नु पनि भयो, तपाईहरूले भर्नु पनि भएको छ होला। अब फेरि हेरौँ है त। गोष्ठी शब्दबाट गुठी शब्द बनेको हो। यस कालमा नारीलाई आफूले छानेर विवाह गर्ने अधिकार थियो। विधवा विवाह र पुनर्विवाहलाई मान्यता दिएको थियो। सरकारले पुनर्विवाह गर्ने कुरालाई र विधवा विवाह गर्ने कुरालाई पनि मान्यता दिएको रहेछ। त्यस बेला उच्च वर्गका नारीले शिक्षा आर्जन गर्थे। अब मध्यम र निम्न वर्गकाले के गर्थे भन्ने कुरा इतिहासमा स्पष्ट भेटिँदैन। विभिन्न प्रकारका धार्मिक कार्यमा नारीको सक्रियता रहन्थ्यो। महिलाहरूले विभिन्न किसिमका धार्मिक क्रियाकलापहरू गर्ने गर्थे। अब अर्कोमा है फेरि हेर्नुहोस् त, लिच्छवी कालमा मानिसले खाली ठाउँका लागि विभिन्न प्रकारका खेल खेल्ने र नाचगान गर्ने गर्थे। तपाईहरू अनुमान पनि गर्दै जानुहोस् है विद्यार्थीहरू, त्यहाँ भर्दै पनि जानुहोस्। यस कालका मानिसको मूल पेसा कृषि र के थियो? डड्डर थियो। त्यस बेलाका धेरै मानिसले धर्ममा विश्वास गर्थे। हरूको पूजा यस कालका मानिसको एक संस्कार थियो। के रहेछ है? अब हेरौँ है। लिच्छवी कालमा मानिसले मनोरञ्जनका लागि विभिन्न प्रकारका खेल खेल्ने र नाचगान गर्ने गर्थे। मनोरञ्जनका लागि खेल खेल्दा रहेछन् अनि नाचगान गर्दा रहेछन्। यस कालका मानिसको मूल पेसा कृषि र पशुपालन थियो। त्यस बेलाका धेरै मानिसले हिन्दू धर्ममा विश्वास गर्थे। अहिले पनि नेपालमा हिन्दू धर्म लगायतका विभिन्न धर्म मानिन्छ। हिन्दू धर्म मान्नेहरूको सङ्ख्या अहिले पनि धेरै नै छ। त्यसै गरी अन्य धर्महरू पनि छन् भने त्यस बेला धेरै मानिसहरूले हिन्दू धर्ममा विश्वास गर्ने रहेछन्। पितृहरूको पूजा यस कालका मानिसको एक संस्कार थियो। अहिले पनि केही धर्मका केही जातका मानिसहरूले पितृ पूजालाई आफ्नो संस्कार मान्ने गरेका छन्। ल, अब हामीले यसरी खाली ठाउँ भर्ने अभ्यास पनि गऱ्यौँ। अब अर्को एउटा क्रियाकलाप हेरौँ त विद्यार्थीहरू। लिच्छवी काललाई स्वर्णयुग भनिनुको कारण के हो, बुँदामा लेखौँ। नेपालको इतिहासमा लिच्छवी काललाई स्वर्णयुग भनिन्छ। स्वर्णयुग, स्वर्णयुग, यसको अर्थ थाहा भयो नि तपाईहरुलाई। स्वर्णयुग भनेको अति राम्रो समय भनेको हो। स्वर्णको अर्थ सुन हो। सुन बहुमूल्य महत्त्वपूर्ण हुन्छ। युग भनेको समय। लिच्छवी काललाई स्वर्णयुग अर्थात् निकै महत्त्वपूर्ण र उपलब्धिमूलक समयको रूपमा लिइन्छ। यस्तो किन भनिएको होला? ल तपाईहरुले अनुमान गर्नुहोस् है त। बुँदागत रूपमा यहाँ पनि हेरौँ है। लिच्छवी कालमा कलाको राम्रो विकास भएको थियो। एउटा के रहेछ? कलाको विकासको कारणले गर्दा रहेछ। ल, कलामा के के विकास भएका रहेछन् हेर्नुहोस् त। कैलाशकुट भवन र मानगृह जस्ता भवन बनेको कुरा विदेशी यात्रीले समेत उल्लेख गरेका छन्। नेपालमा कलाको राम्रो विकास भएको छ। नेपालमा कैलाशकुट भवन र मानगृह जस्ता राम्रा राम्रा भवनहरू बनेका छन् भनेर विदेशी यात्रीहरूले समेत उल्लेख गरेका छन्। यसले गर्दा नेपालमा कलाको राम्रो विकास भएको थियो भन्ने कुरा बुझिन्छ। त्यसै गरी चाँगुनारायणको पनि यसै बेला निर्माण भएको थियो र विरूपाक्षको मूर्ति पनि यसै कालमा बनेको थियो। हेर्नुहोस् है त, नेपाललाई स्वर्णयुग भनिनुको कारण के रहेछ? नेपाल त्यति बेला कलाको क्षेत्रमा अग्रणी थियो, कलाको राम्रो विकास भएको थियो, शिक्षाको पनि विकास भएको थियो। हालसम्म प्रचलित गुठी प्रथा लिच्छवी कालबाट गोष्ठीको नाममा थालनी भएको थियो। ल, अब यहाँ सामान्य रूपमा हेर्दा हामीले दुईवटा महत्त्वपूर्ण कुरा पाउँछौँ। एउटा त कलाको विकास भएको थियो, अर्को संस्कार संस्कृतिको विकास भएको थियो। त्यति बेला गोष्ठी भनेर समूहमा काम गर्ने चलन थियो, त्यही गोष्ठी अहिले आएर गुठीको रूपमा परिणत भएको छ। ये लगायतका कारणले गर्दा लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्णयुग महत्त्वपूर्ण समय भनेर भनिएको हो। दुईटा महत्त्वपूर्ण कारण थाहा पायौँ है। के के? एउटा कलाको विकास भएको थियो अनि अर्को संस्कारको विकास भएको थियो। त्यो संस्कारसँग शिक्षा आउँछ, कलासँग अर्थतन्त्र आउँछ, मानिसको सिप आउँछ अनि मानिसको रोजगारी आउँछ। यी कुराहरूले गर्दा लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्णयुग भनिएको हो। स्वर्णयुग भनिनुका कला सम्बन्धी र संस्कार सम्बन्धी, संस्कृति सम्बन्धी उदाहरणहरू हामीले पायौँ। अब अर्को क्रियाकलाप नम्बर 2 मा आधारित क्रियाकलाप छ। तपाईँ लिच्छवी कालमा जन्मनु भएको भए अहिलेभन्दा के के कुरामा फरक अनुभव गर्नुहुन्थ्यो होला? अनुमान गर्नुहोस् त। अहिलेको अवस्था कस्तो छ र लिच्छवी कालको अवस्था कस्तो थियो? हामीले लिच्छवी कालको विषयमा छलफल गऱ्यौँ अनि अहिलेको अवस्था त हामीले अनुभव गरेका छौँ। अब लिच्छवी काल र अहिलेको कालमा के के भिन्नताहरू छन् हेरौँ है त। यहाँ बुँदागत रूपमा हेरौँ है। जनसङ्ख्याको अवस्थामा लिच्छवी कालमा र अहिले जनसङ्ख्याको आकारमा फरक छ, अर्थात् जनसङ्ख्या एकै किसिमको छैन। जनसङ्ख्या लिच्छवी कालमा थोरै थियो, अहिले जनसङ्ख्या धेरै छ, त्यसमा फरक महसुस गर्थ्यौँ। नेपालको क्षेत्रफलमा लिच्छवी कालमा नेपाल भन्नाले काठमाडौँ उपत्यकालाई मात्रै जनाउँथ्यो भने अहिले नेपाल भन्नाले पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म अर्थात् 1,47,516 वर्ग किलोमिटर क्षेत्रफललाई जनाउँछ। अहिले लिच्छवी कालको भन्दा नेपाल ठुलो छ, त्यसैले क्षेत्रफलमा पनि भिन्नता पायौँ हामीले। अनि मानिसहरूको पेसामा पनि भिन्नता पायौँ। त्यति बेलाका पेसा र अहिलेका पेसा, लिच्छवी कालका मानिसहरू पशुपालन गर्थे, कृषि गर्थे र व्यापार गर्थे। तर अहिले पशुपालन पनि गर्छन्, कृषि पनि गर्छन्, व्यापार पनि गर्छन्, वैदेशिक रोजगारीमा पनि जान्छन् अनि परराष्ट्र सम्बन्ध पनि स्थापना गर्छन्। यी विभिन्न आधारहरूमा सरकारी सेवामा अनि निजी सेवामा यी विभिन्न पेसामा अहिलेका मानिसहरू लागेका छन्। त्यसैले हामीले यो पेसामा पनि भिन्नता महसुस गर्ने थियौँ भने देशको वैदेशिक सम्बन्धमा पनि लिच्छवी कालमा नेपालको सम्बन्ध तिब्बत र भारतसँग थियो, तर अहिले विश्वका धेरै मुलुकहरूसँग नेपालको सम्बन्ध स्थापना भएको छ। त्यस्तै भवन निर्माणमा पनि लगायतका धेरै कुराहरूमा अनुभव गर्छौँ हामीले। तपाईँहरूले पनि यो अनुभव गर्न सक्नुहुन्छ। लिच्छवी कालमा बन्ने भवनमा नेपालमै उत्पादित, नेपालमै उपलब्ध हुने सामग्रीहरू प्रयोग हुन्थे। यहीँको काठ प्रयोग हुन्थ्यो, यहीँको माटो प्रयोग हुन्थ्यो, यहीँको ढुङ्गा प्रयोग हुन्थ्यो। अहिले पनि हुन्छन् हुन त, तर अहिले बन्ने भवनहरूमा रडको प्रयोग हुन्छ, सिमेन्टको प्रयोग हुन्छ, इँटाको प्रयोग हुन्छ, झ्यालहरू बनाउनलाई सिसाको प्रयोग हुन्छ। हो, यस्ता कुराहरूमा हामीले भिन्नता महसुस गर्छौँ विद्यार्थीहरू। यो कुरा त तपाईँहरूले पनि अनुमान गरिसक्नु भएको छ है। अनि देशको राजनीतिमा पनि भिन्नता महसुस गर्छौँ। त्यसबेला राजा सक्रिय थिए, तर अहिले नेपालमा प्रजातन्त्र छ, गणतन्त्र छ, लोकतान्त्रिक गणतन्त्र छ अहिलेको देशको राजनीति। त्यति बेला राजाको सक्रिय शासन प्रणाली थियो। त्यस्तै त्यस बेला र अहिलेको स्वास्थ्य, शिक्षा, यातायात र सञ्चारमा पनि भिन्नता महसुस गर्न सकिन्छ। अनि नागरिक अधिकारमा है, यो माथिल्लो बुँदा स्वास्थ्य, शिक्षा, यातायात र सञ्चार, यसो अनुमान गर्नुभयो लिच्छवी कालमा स्वास्थ्यको अवस्था कस्तो थियो होला? बिरामी पर्यो भने के गरिन्थ्यो होला? बिरामी पर्यो भने यहीँकै जडीबुटीहरू प्रयोग गरिन्थ्यो अनि वैद्यहरूले उपचार गर्थे, धामी झाँक्रीमा पनि विश्वास गरिन्थ्यो। तर अहिले हामीसँग डाक्टरहरू छन्, डाक्टरबाट उपचार गरिन्छ। त्यसै गरी शिक्षामा त्यति बेला विद्यालयहरू थिएनन्, अहिले विद्यालय छन्। यातायातमा त्यति बेला यातायातका साधनहरू थिएनन्, अहिले विभिन्न किसिमका यातायातका साधनहरू छन्। अनि सञ्चारमा अहिले सञ्चारका धेरै साधनहरू छन् भने त्यति बेला सञ्चारका साधन थिएनन्। अनि नागरिक अधिकारमा त्यस बेला राजाको प्रत्यक्ष शासन थियो र नागरिक अधिकार र नागरिक कर्तव्य स्पष्ट थिएनन्। तर अहिले देशको संविधानले नागरिक अधिकार समेत सुरक्षित गरेको छ। अनि भाषा, धर्म र संस्कृतिमा पनि हामीले फरक महसुस गर्छौँ। त्यति बेला बोलिने भाषाभन्दा अहिले धेरै भाषा बोलिन्छन्। त्यति बेला धेरैजसो बौद्ध धर्म र हिन्दू धर्ममा मात्रै विश्वास गरिन्थ्यो। अहिले नेपालमा 10वटा धर्महरू मानिन्छन् र संस्कृति चलनमा पनि धर्म अनुसारका, जात अनुसारका फरक फरक संस्कृति र चलनहरू छन्। यो बुँदा तपाईँहरूले कापीमा टिप्नुभयो है विद्यार्थीहरू। ल ठिक छ विद्यार्थीहरू, आजको कक्षामा हामीले के के कुरा छलफल गऱ्यौँ सम्झिनु भएको छ? प्राचीन तथा मध्यकालमा हालको काठमाडौँलाई नेपाल भनिन्थ्यो भन्ने कुरा हामीले आजको कक्षामा थाहा पायौँ। त्यसै गरी उपत्यकाको उत्पत्ति सम्बन्धी विभिन्न किंवदन्तीहरू पनि थाहा पायौँ हामीले। यो उपत्यकाको उत्पत्ति कसरी भएको थियो भन्ने कुरा पनि हामीले थाहा पायौँ। त्यस्तै विपस्वी ऋषिले नागदहमा कमलको बिउ रोपेको र त्यो कमलको फुलमा कमल उम्रेर कमल फुलेपछि त्यसमा स्वयम्भूनाथको आकृति देखिएको थियो भन्ने किंवदन्ती पनि भनाइ पनि आजको कक्षाबाट हामीले थाहा पायौँ। त्यसै गरी मञ्जुश्री चीनबाट नेपाल आए र उनले पनि स्वयम्भूनाथको पूजा गरे। अन्त्यमा नागदहको पानी बगाएर त्यो नागदहलाई बस्ती योग्य उपत्यका बनाए। त्यसपछि आफ्ना भक्त धर्माकरलाई यहाँको राजा बनाए भन्ने कुरा पनि हामीले आजैको कक्षामा छलफल गऱ्यौँ र हामीले लिच्छवीकालीन सामाजिक, आर्थिक र राजनीतिक अवस्थालाई पनि विभिन्न रूपमा प्रश्नोत्तरको रूपमा अनि त्यसै गरी खाली ठाउँ भर्ने क्रियाकलापको रूपमा, लेख्ने क्रियाकलापको रूपमा छलफल गऱ्यौँ र चर्चा गऱ्यौँ। अब हामी आजको कक्षाको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। तपाईहरूको लागि एउटा प्रश्न छ। प्रश्न हेर्नुहोस् त, गृह कार्यको लागि प्रश्न आफ्नो कापीमा लेख्नुहोस् है त। प्राचीन कालमा नारीको अवस्था के कस्तो थियो, अहिलेको अवस्थासँग तुलना गर्नुहोस्। प्राचीन कालमा नारीको अवस्था के कस्तो थियो, अहिलेको अवस्थासँग तुलना गर्नुहोस्। ल त विद्यार्थीहरू, यो प्रश्नको उत्तर लेख्नुहोला अनि शिक्षक दाजु दिदी तथा अभिभावकसँग छलफल गर्नुहोला। आजको कक्षा यही अन्त्य गरौँ, अर्को कक्षामा फेरि भेटौँला। हस्त, नमस्ते।